पूर्वको मोरङ उर्लाबारी बेतिनी सिमसार एकपल्ट घुम्नै पर्ने ठाउँमा पर्छ, जो प्राकृतिक रूपमा भरिपूर्ण छ। उर्लाबारी मङ्गलबारे चोकबाट अहिले हामी चाहिँ उत्तरतर्फ लाग्दैछौँ। मङ्गलबारे चोकदेखि हामी अटोमा, सफारीमा 5-7 मिनटको यात्रामा पनि पुग्न सक्छौँ र हिँडेर जाँदा पनि 10देखि 15 मिनट, 20 मिनट धेरैमा त्यतिको समयमा हामी बेतिनी सिमसार पुग्नेछौँ। धेरै लामो पनि छैन यहाँबाट बाटो। हामी सिमसार पनि आइपुगिसकेका छौँ र यो टिकट काउन्टर छ देब्रे साइडमा। यहाँबाट चाहिँ एकदम पार्किङको एरिया पनि, बाइकहरू लिएर आउँदा पार्किङहरू पनि राम्रो छ अगाडि नै। अब हामी सिमसारभित्र प्रवेश गर्ने क्रममा छौँ। सिमसार प्रवेश गर्ने बित्तिकै बच्चाहरूको लागि खेल्नको लागि भनेर पिङहरू, अरू अरू पनि खेल्ने कुराहरू बच्चाहरूको लागि पनि धेरै राम्रो छ र प्राकृतिक रूपमा मेन त प्राकृतिक रूपमै एकदमै भरिपूर्ण छ। यसमा विभिन्न तालहरू हैन, घुम्ने ठाउँहरू, युवाहरूको लागि पनि एउटा घुम्ने एउटा राम्रो ठाउँहरू। अब अहिले त यो भर्खरै फुलहरू फुलिरहेको अवस्था पनि छ र सदैव यो फुलहरू यसरी नै राम्रो तरिकाले फुलिराखेको नै देख्न पाइन्छ। यहाँनिर प्राकृतिक रूपमा नै प्रायः जसो भरिपूर्ण छ।
यो तालहरू चाहिँ आफ्नै आफै पानी बगेर चाहिँ आएर बनिएको तालहरू हो। चाहिँ प्राकृतिक रूपमै तयार भएको र ठाउँ ठाउँमा सेल्फीहरू खिच्नको लागि सेल्फी चाहिँ पनि राखिएको छ। प्रायः जसो सबै नेचुरल छ, युवाहरूलाई सबैलाई समेट्न सक्ने, बच्चाहरूको लागि पनि एकदमै उपयुक्त, तपाईँको छुट्टीको समयमा लिएर आएर घुम्नको लागि पनि एकदमै उपयुक्त हुने तालहरू, बच्चाहरू खेल्ने ठाउँहरू, युवाहरू जेनेरेसनहरूको लागि पनि चाहिँ सबैलाई मध्यनजर गरेर चाहिँ एकदमै राम्रो राम्रो चाहिँ एरिया क्षेत्र छ। प्राकृतिक रूपमा सबै भरिपूर्ण भएको चाहिँ आरामले टाइमहरू चाहिँ स्पेन्ड गर्न सकिने ठाउँ रहेको छ यो बेतिनी सिमसार। अन्य सिमसारहरूभन्दा अति नै प्राकृतिक रूपमा अलिकति भरिपूर्ण रूपमा रहेको पाइन्छ। यो अगाडिको चाहिँ एउटा सेल्फी डाँडा जस्तो पनि रहेको छ। यहाँ माथि गएर चाहिँ सेल्फीहरू लिने पनि गर्न सकिन्छ। र यो सिमसारभित्र चाहिँ पिकनिकहरूको लागि भनेर पनि यो चाहिँ भवनहरू बनाइएको छ। धेरै चाहिँ स्कुल कलेजहरूबाट, बोर्डिङहरूबाट विद्यार्थीहरू लिएर आएर यहाँभित्र चाहिँ अवलोकन गराउने, भ्रमण गराउने गर्नको लागि चाहिँ पिकनिक स्पोटहरू पनि राम्रो रहेको चाहिँ छ। त्यही भएर पिकनिक खानको पनि धेरै उपयुक्त ठाउँ र अब खाजाहरू खानको लागि भनेर यहाँनिर चाहिँ फेरि अब अलिकति सस्तोमा पनि छ। सेकुवाहरू चाहिँ एकदम राम्रो खालको सेकुवाहरू पनि पाइन्छ, जसलाई चाहिँ खाजाको रूपमा खानको लागि धेरै महँगो पनि पर्दैन, एकदम सहज रूपमा पाइँदो रहेछ यहाँनिर। त्यो पनि सुविधा रहेको छ। भिडियो तपाईहरूलाई कस्तो लाग्यो? अब केही कमी कमजोरी भएछ भने त्यसलाई पनि सुझाव दिनुहोला र च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक पनि गरिदिनु होला।